नेपालका पदाधिकारीहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। उपस्थित मित्रहरू, हामी सबैलाई थाहा भएकै कुरा हो, विगत केही वर्ष अघिदेखि नियात्राकार पवन आलोकको पवन आलोक नियात्रा पुरस्कार सञ्चालन हुँदै यो कार्यक्रम सञ्चालन हुँदै आएको थियो। तर हाल यसमा केही संशोधन गरी यसलाई पवन आलोक सम्मान गरिएको छ। हेर्नुहोस्, नियात्रा विधामा गरिने जुनसुकै किसिमको सेवा र साधना वा कुनै केही किसिमको सघाउ पुर्याउने काम गरेमा र भए गरेमा मलाई धेरै आनन्द लाग्ने गर्छ। मलाई अपरिमेय आनन्दको अनुभूति हुन्छ। किन होला? किनभने अहिले 55 वर्ष अघिदेखि यस विधामा लागेको हुँदा मलाई यसमा गौरवको अनुभूति हुने स्वाभाविक हो। फर्केर हेर्दा म सम्झन्छु, विक्रम सम्वत 2067 सालदेखि मैले नियात्रा लेख्न सुरु गरेको हुँ। त्यस बेला नियात्रा लेख्ने लेखकहरू औँलामा गर्न सक्ने मात्र थिए। त्यस्तै नियात्राका पुस्तकहरू पनि नगण्य प्राय थियो। र त्यो बेला नियात्रा विधालाई कौमारी विधा अर्थात् भर्जिन विधा मानिन्थ्यो। तर त्यो स्थिति अहिले छैन। अहिले नियात्रा लेख्ने लेखकहरू धेरै भइसकेका छन् र प्रत्येक वर्ष तिनीहरूको आगमन पनि भइरहेका छन्। र त्यस्तै नियात्राका पुस्तकहरू पनि अहिले धेरै छन्, मनज्ञ छन् र प्रत्येक वर्ष नियात्राका पुस्तकहरूको चाहिँ प्रकाशन हुने कार्य भइरहेको छ। यसरी नियात्रा विधाको यसरी उन्नति हुँदै गएको देख्दा मलाई किन खुसी लाग्छ भने आधा शताब्दीदेखि यसमा लागि परेको हुँदा म यसप्रति बढी आकर्षित हुनु स्वाभाविकै हो। उपस्थित मित्रहरू, पवन आलोकको विषयमा भन्नुपर्दा उहाँको विशेषता के हो भने मलाई पहिले पहिले कस्तो लाग्थ्यो भने उहाँले नै आफ्नो नाममा नियात्रा पुरस्कार स्थापना गरेको भन्ने मलाई लाग्थ्यो। त्यो होइन रहेछ। मैले अहिले थाहा पाएँ कि उहाँको अर्धाङ्गिनी रेखा बहिनीले चाहिँ उहाँले थाहा नपाइकन, उहाँले थाहा नदिइकन यो चाहिँ नियात्रा पुरस्कार राख्नुभएको रहेछ। यसको लागि मैले चाहिँ पवन आलोकले भन्दा पनि उहाँ बहिनीलाई म विशेष धन्यवाद ज्ञापन गर्दछु। हेर्नुहोस्, उहाँकै साथ सहयोगले गर्दा आफ्नो श्रीमानलाई एउटा समाजमा परिचय गराउने उहाँ मान्य हुनुभयो। तर परिचय चाहिँ पवन आलोकको हुनेछ। र हेर्नु, समाजमा हामीले केही गर्नुपर्छ, समाजबाट लिने भन्दा पनि दिने गर्नुपर्छ। यो समाजमा उहाँले भत्काचार दिने कार्य चाहिँ उहाँको बहिनीले, उहाँको श्रीमतीले गर्नुभएको छ। त्यसकारण बहिनी रेखालाई म फेरि पनि फेरि धन्यवाद ज्ञापन गर्दछु। अब यस विषयमा उता के अङ्ग्रेजीका एक उच्चस्तरीय व्यक्तिले भनेको कुरा म सम्झन्छु, जो चाहिँ अङ्ग्रेजीमा छ। उहाँले के भन्नुहुन्छ भने, ask not what you can do, ask not what your country can do for you, ask what you can do for your country. अर्थात् आफ्नो देशबाट केही पाउने भन्दा पनि आफ्नो देशलाई केही दिने चाहिँ तिमीले चाहिँ हेर्नुपर्छ, सोच्नुपर्छ। र यस हिसाबले आज पवन आलोकजीले, पवन आलोक भाइले चाहिँ समाजमा के गरे देखाउनु भएको छ। उहाँले चाहिँ समाजबाट के पाउने भन्ने होइन कि समाजले के दिइरहनु भएको छ आफ्नै आफ्नै क्षमता अनुसार। यसको लागि म पवन आलोक र रेखा बहिनी दुवैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु, मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र अन्त्यमा आजको यस कार्यक्रममा वरिष्ठ नियात्राकार निर्मोही व्यासले पवन आलोक नियात्रा पुरस्कार रु 50,001 र नियात्रा पवन आलोक नियात्रा सम्मान पाउनुभएकोमा उहाँलाई बधाई ज्ञापन गर्दै।